Hello my beautiful friends over here, namaste, it's me Priya. Welcome back to my channel Morsi Beauty. Friends, आज म तपाईहरुलाई भेज सुपको साथमा आटाको कौडीको रेसिपी सेयर गर्न गइरहेको छु। एकदमै मिठो हुन्छ, खास गरी यो जाडोमा खान्छ, तर हाम्रोमा त के गर्नु, जाडो गएकै छैन, जाडो जानुको नामै लिएको छैन। अनि आज कौडीको सुप बनाऊँ भनेर हामी सोचेर हामी कौडीको सुप बनाएँ अनि यहाँ तपाईहरुलाई सेयर गर्छु है त। हेर्नुहोस् न, बारीमा हाम्रो ब्रोकली फुलेको कस्तो स्वाङ पारेको, फेरि हेर्नु न नाटक देखाएको ब्रोकलीले कहाँ भएको खै, धेरै मल भएको हो कि स्याहार धेरै भएको हो कि के भएको भएको, तर जे होस् खाने लायकको त अलिअलि भएको छ। यति ठुल्ठुलो भएको छ कि, तर ब्रोकलीको फुलहरू हेर्नुहोस् न यति सानसानो, हेर्दै रिस उठ्ने भएको छ नि। तर ठिकै छ, केही छैन, खानु त हुन्छ भनेर चाहिँ अब यो टिपेँ, अब छिप्पी त सक्यो। अनि यो फुल, यो चाहिँ पत्ताहरू चाहिँ हामी अब गुन्द्रुक बनाउँछु यसको, यो पनि वेस्ट चाहिँ हुँदैन, जे होस् वेस्ट चाहिँ हुँदैन। अनि फुलहरू चाहिँ हामी उयो गर्छु, खान्छु। अनि म यो सलादको साग लिएको छु, अनि यो ब्रोकली, बारीको फ्रेस ब्रोकली, अनि बिट, गाजर, सिमी, अनि यसलाई मजाले काटेर त्यहाँदेखि मजाले धोएँ। त्यसपछि मैले तोरीको तेल हालेँ, अनि प्याज, अनि अदुवा ग्रेट गरेर हालेँ। सादा बनाउँछु है फ्रेन्ड्स यो सुप चाहिँ। अनि मैले हर्दी अलिकति हालेँ, अप्सनल छ, नहाल्दा पनि हुन्छ, किनभने यसको कलर त त्यति उयो हुँदैन। त्यसपछि मैले अलिकति जिरा पड्काएँ। त्यसपछि मैले यो सब्जी धोएकोहरू चाहिँ सबै हालिदिएँ, नुन हालेँ। अनि मैले यो मेरो सिक्रेट मसला होइन, यो मैले धनियाँ अनि जिरा भुटेर पिसेको पाउडर बनाएर हालेको। मजाले चलाएँ यसलाई। अब यसलाई मजाले पाक्नु दिनुपर्छ, चलाउँदै चलाउँदै त्यतिन्जेलसम्म। यहाँ हेर्नुहोस्, फेरि यहाँ मटर पनि हाल्छु है त। मैले अस्ति फ्रोजनमा राखेको मटर हेर्नुभयो, कलर हेर्नुहोस् कस्तो दामी फ्रोजन मजाको भएको छ। मैले यसको भिडियो पनि सेयर गरेको छु, तपाईँले मेरो युट्युब च्यानलमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ है त, मैले कसरी राखेको। अब यो मटर पनि राख्छु, सुपमा हालिदिन्छु यसरी। अब यो चाहिँ फ्रोजन राखेको मटर चाहिँ तपाईँहरूले एकदमै सालभरि खान सक्नुहुन्छ नि त, सिजनभरि। यो यसरी। अब यो कलर आउनुको लागि चाहिँ मैले बिट पनि ग्रेट गरेँ। नानीहरूले फेरि खाँदैन नि त यसरी काटेर बिटहरू हालेर ग्रेट गरेपछि त कता हराउँछ हराउँछ नि त है पाकेर, अनि कलर पनि आउँछ। त्यसले गर्दाखेरि मैले ग्रेट गरेँ। यी छान्छ नि त फेरि नानीहरूले। यो चाहिँ सोया ससको काम गर्छ यसले त, यो बिटले चाहिँ। अनि मिन टाइममा मैले आटा मुसेँ। अप्सनल मैदाले पनि हुन्छ, मैदाको पनि हुन्छ, राम्रै हुन्छ एकदमै।
अहिले त्यो बात गर्छ कि अन्त भाइलाई पनि डिस्टर्ब भयो त। हेर त जाऊ भाइले के गर्दैछ।
तर हामीले चाहिँ आटाकै बनाउँछौँ, आटाकै राम्रो हुन्छ, अब हेल्दी हुन्छ नि त, हेल्दी भोजनमा। अनि आटा मुसेर अब हेरौँ एकपट्टि कस्तो भयो सब्जी। पाक्यो, अलमोस्ट पाक्यो। अब मैले पानी मजाले सुप हालिदिन्छु यसलाई, अनि मजाले मिडियम फ्लेममा एकदमै त्यहाँबाट उमाल्ने। त्यतिन्जेलसम्म हामी कौडी बनाउँछौँ। यहाँ हेर्नुहोस् त कौडी अब कसरी बनाउने, हेर्नुहोस् है त, मजाले हेर्नुहोस् है त, तपाईँहरूलाई देखाउँछु है त, छेउबाट देखाउँछु।
यसो गरेर यसरी
यहाँ हेर्नुहोस् है, यसो गरेर चाहिँ अलि सानो सानो लिएर एउटै साइजको हुन्छ, यसो गरेर अनि यसरी बटार्ने, त्यो गरेर अर्को औँलीले त्यही औँलीले बटार्दा पनि हुन्छ, सजिलो छ।
हात त मैला भयो है। यसरी यसो गरेर यसरी गर्ने, यसो गर्ने।
ए बनिसक्यो सबै, मजाले भयो। आँटा चाहिँ लाउँदै बनाउनुपर्छ, नभए टालिन्छ नि त हातमा। त्यसपछि मेरो सुप पनि उम्ल्यो, फ्लेम लो गरेर मैले कौडी हालिदिएँ। मजाले अब मेरो रेडी भयो। अब सर्भ गर्छु।
यहाँ हेर्नुहोस्, तातो तातो कौडीसँग सुप, मिठो मिठो धनियाँले, एकदम धनियाँ प्याज मसिनो काटेर धनियाँको अचार फ्रेस, मेरो धनियाँको फ्रेस बारीको धनियाँ हो। यस्तो टेस्टी भएको छ नि फ्रेन्ड्स, आउनुहोस् है त खानु, यस्तो मिठो मिठो। Thank you for watching.